झाँकी र्यालीलाई स्वागत गरिदिनको लागि सम्पूर्ण हेम्जावासी दाजुभाइ दिदीबहिनीहरूलाई समेत मूल आयोजक समिति हार्दिक हार्दिक अनुरोध चाहन्छु। हेम्जाको प्रतिष्ठासँग जोडिएको दशौं राष्ट्रिय हेमजा आलु महोत्सव समुद्घाटन कार्यक्रम अबको केही समयभित्रै नेपालका पूर्व प्रधानमन्त्री एवं नेकपा कार्यक्रमलाई सफल बनाउन हेम्जाको मिलन चौकदेखि विशाल झाँकी र्याली भव्य र सभ्य रूपमा अगाडि बढिरहेको छ। उक्त झाँकी र्यालीलाई स्वागत गरिदिनको लागि समेत मूल आयोजक समिति हार्दिक अबको केही समय जानेको हार्दिक हार्दिक अनुरोध चाहन्छ। दाजुभाइ तथा दिदीबहिनीहरू, कृषिको प्रवर्धन, किसानको सम्मान गर्ने उद्देश्यका साथ दशौं राष्ट्रिय हेमजा आलु महोत्सव समुद्घाटन कार्यक्रम नेपालका पूर्व प्रधानमन्त्री एवं नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डद्वारा अबको केही समयभित्रै हुन गइरहेकोले उक्त कार्यक्रममा सहभागी भई कार्यक्रमलाई सफल बनाइदिनुको लागि दशौं राष्ट्रिय हेमजा आलु महोत्सव मूल आयोजक समिति हार्दिक हार्दिक अनुरोध चाहन्छ।
सबैलाई मनपर्ने कुरा गरेर
म त त्यही त उसमा
फोटो खिचेर देखाऊ है।
फेरि
यता बस्ने यता। ल हस् ल। रोकिनु न एकछिन। अगाडि आइज। अगाडि।
गाजर सँगसँगै।
माला उयालुको तरकारी, उयालुको माला उयालुको तरकारी, उयालुको माला उयालुको तरकारी, तरकारी हरे। हे उसिनेर खाए पनि भुनेर खाए पनि, उसिनेर खाए पनि भुनेर खाए पनि, कसले खान्न भन्छ हेर। तरकारी बनाए पनि उयालुको तरकारी, उयालुको माला उयालुको तरकारी, उयालुको माला उयालुको तरकारी, उयालुको माला उयालुको तरकारी, उयालुको माला उयालुको तरकारी, उयालु।
आदरणीय हेम्जावासी दाजुभाइ तथा दिदीबहिनीहरू, आदरणीय हेम्जावासी दाजुभाइ तथा दिदीबहिनीहरू, किसानको प्रतिष्ठासँग जोडिएको दशौं राष्ट्रिय हेमजा आलु महोत्सव, दशौं राष्ट्रिय हेमजा आलु महोत्सवलाई ऐतिहासिक रूपमा सफल बनाउनको लागि समुद्घाटन विष्णु दाजुका खेल मैदानमा हुन गइरहेकोले उक्त समुद्घाटन कार्यक्रममा सहभागी भई कार्यक्रमलाई।
त्यसै गरी हामीसँग झाँकी र्यालीका प्रशस्त सङ्घ संस्थाहरूलाई हामीलाई सहयोग गरिरहनु भएको छ र हामीले देखिरहेका छौँ नौमती बाजा समूह पनि हामीसँग रहेको छ। अहिले हाम्रो महोत्सव स्थल अगाडि नौमती बाजा समूह रहेको छ, उहाँलाई हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। त्यसै गरी विष्णु पादुका क्लब को गर्वको विषय विष्णु पादुका क्लब अथवा विष्णु पादुका झाँकी र्याली हाम्रो महोत्सव स्थलमा प्रवेश गर्ने क्रम चलिरहेको छ। यहाँहरूको यस उल्लेख्य सहभागिताले आयोजक कमिटी हर्ष विभोर भएको छ र सम्पूर्ण उपस्थित महानुभावहरूलाई हामी आयोजक कमिटी हृदयबाट नै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र सृजनशील आमा समूह पोखरा 25 को झाँकी र्याली रहेको छ। उपस्थित सम्पूर्ण महिला दिदीबहिनीहरूलाई हामी हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। सृजनशील आमा समूह विशेष गरेर हेम्जाको पहिचानको रूपमा रहेको यस राष्ट्रिय हेमजा आलु महोत्सवलाई सभ्य र भव्य रूपमा सहयोग गर्न आमा समूहको भूमिका चाहन्छु भने हाम्रो महोत्सव 10 दिनको रहनेछ। आजबाट वैशाख 1 गतेसम्म सम्पूर्ण उपस्थित आमा समूहहरूलाई हरेक दिन आफ्नो वेशभूषा आफ्नो ड्रेसमा उपस्थित भइदिनु होला। यहाँहरूलाई कुनै पनि त्यसको शुल्क लाग्दैन र कुनै किसिमको समस्या आइपरेमा सचिवालयमा भव्य रूपमा सम्पन्न गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु।
हामीसँग नरचोक आमा समूह सँगसँगै भजन मण्डली रहेको छ र त्यस सँगसँगै हामीसँग श्री दियालो कृषि सहकारी संस्था लिमिटेड रहेको छ। जहाँसम्म लाग्छ हेम्जामै रहेको श्री दियालो कृषि भन्ने ब्यानरका साथ उहाँ उपस्थित हुनुहुन्छ। उहाँलाई पनि हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। त्यसै गरी कालिका आमा समूह हेम्जा 25, कालिका आमा समूह हेम्जा 25 सुर्खेत पनि हाम्रो झाँकी र्यालीमा रहेको छ। उहाँलाई पनि हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। त्यसै गरी सृजनशील आमा समूह, कालिका आमा समूह सँगसँगै सृजनशील आमा समूह उहाँहरूलाई हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। नौमती बाजा समूह, सम्पूर्ण उपस्थित महिला आमा समूह, सङ्घ संस्था सम्पूर्णलाई हामीले प्रमाणपत्र वितरण गर्ने कार्यक्रम रहेको छ। केन्द्रबिन्दु हो अथवा हामीलाई दशौं संस्करणसम्म आइपुग्दा संस्थापकको भूमिका खेल्नुहुने बहुउद्देश्य किसान सहकारी संस्था लिमिटेडको यो झाँकी र्याली रहेको छ। उहाँलाई इष्ट परिकार खाउँ, आलु एक परिकार अनेक भन्ने मूल नाराका साथ दशौं राष्ट्रिय हेमजा आलु महोत्सवको उद्घाटन सत्रको कार्यक्रम अब हामी छिट्टै नै औपचारिक रूपमा सुरुवात गर्न गइरहेका छौँ। हामीसँग आजका प्रमुख अतिथि भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका माननीय मन्त्री लेखबहादुर थापा मगरज्यू हाम्रो मञ्चमा आसीन हुनुहुन्छ। उहाँको व्रत बाहुली अनुरोध गर्दछु। महानुभावहरू, हाम्रो पूर्व दक्षिणको भागमा गएर आफ्नो ब्यानरका साथ रहिदिनुहोला र सम्पूर्ण उपस्थित महानुभावहरूलाई अब हामी छिट्टै नै औपचारिक कार्यक्रमको सुरुवाततर्फ लागिरहेका छौँ र धैर्य धारण गरी रहिदिनुको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। पूर्व निर्धारित कार्यक्रममा आजका प्रमुख अतिथि नेकपाका वर्तमान अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आउने कुरा लगभग हामीलाई निदो भइसकेको थियो। मौसमको गडबडीका कारण, मौसमका खराबीको कारण गृह मन्त्रालयले कुनै पनि किसिमका प्लेनहरू उड्न नदिएका कारण उहाँ हाम्रो तर्फ लागिरहेका छौँ। सुन्दर ठाउँ हेम्जा जाउँ, आलुका स्वादिष्ट परिकार खाउँ, आलु एक परिकार अनेक भन्ने मूल नाराका साथ आज चैत्र 22 गतेबाट वैशाख 1 गतेसम्म अब हामी छिट्टै नै गर्न गइरहेका छौँ र यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल पार्नको लागि तयार भएर रहनुहुने सम्पूर्ण उपस्थित महिला दिदीबहिनीहरू, दाजुभाइ तथा सम्पूर्ण उपस्थित महानुभावहरूमा म आयोजक कमिटीको मूल आयोजक कमिटीको महासचिवको तर्फबाट सबैलाई धन्यवाद ज्ञापन गर्दै म औपचारिक कार्यक्रम सुरुवात गर्न लागिरहेको छु र यस महोत्सवको उद्घाटन सत्रलाई औपचारिक उद्घाटनतर्फ लागिरहेको छु र औपचारिक उद्घाटनको लागि यस कार्यक्रममा अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि मूल आयोजक समिति दशौं राष्ट्रिय हेमजा आलु महोत्सव मूल आयोजक समितिका संयोजक तथा विष्णु पादुका क्लबका अध्यक्ष कृष्णबहादुर खड्काज्यूलाई म हार्दिक अनुरोध गर्दछु र सम्पूर्णले ताली बजाएर स्वागत गरिदिनुको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आज हामीसँग प्रमुख अतिथिको रूपमा भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका माननीय मन्त्री लेखबहादुर थापा मगरज्यू हुनुहुन्छ। उहाँलाई म प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यो माला तथा ब्याज वितरणमा सहयोग ग्रहणको क्रमहरू जोड्न चाहन्छु र प्रतिनिधि सभा सदस्य माननीय सांसद दुर्गा विकज्यूलाई पनि म मञ्चमा विशेष अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी प्रतिनिधि सभा सदस्य माननीय सांसद सूर्यबहादुर केसीज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसैगरी राष्ट्रिय सभा सदस्य वृन्दा राणा मगरलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसैगरी पूर्व माननीय सोमनाथ अधिकारी प्यासीज्यूलाई पनि म मञ्चमा विशेष अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसैगरी पूर्व माननीय सीता गिरी ओलीज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसैगरी पूर्व माननीय कृष्णबहादुर गुरुङज्यूलाई पनि म विशेष अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसैगरी पूर्व माननीय राजकाजी गुरुङज्यूलाई पनि म विशेष अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसैगरी पूर्व माननीय शुक्रराज शर्माज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसैगरी प्रदेश सभा सदस्य गण्डकी प्रदेश माननीय रामजी बराल जीवनज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसैगरी माननीय प्रभा कोइरालाज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसैगरी माननीय बिन्दु कुमार थापाज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसैगरी माननीय राजीव पहाडीज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसैगरी माननीय कृष्णबहादुर थापाज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसैगरी माननीय मनबहादुर गुरुङज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसैगरी माननीय मिना गुरुङज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसैगरी माननीय कुमार खड्काज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसैगरी माननीय दीपक कोइरालाज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसैगरी माननीय पुष्पा केसी भण्डारीज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसैगरी माननीय मित्र कुमारी गुरुङज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसैगरी माननीय गायत्री गुरुङज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसैगरी पोखरा महानगरपालिका प्रमुख मानबहादुर जीसीज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसैगरी जिल्ला समन्वय समिति कास्की प्रमुख बैनबहादुर छेत्रीज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसैगरी नेकपा कास्की संयन्त्र संयोजक राजकाजी गुरुङज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसैगरी नेपाली काङ्ग्रेस क्षेत्रीय सभाकरण परियोजना व्यवस्थापन इकाइ खुमलटार ललितपुर प्रमुख लक्ष्मण पौडेलज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसैगरी राष्ट्रिय आलु तरकारी तथा मसला बाली विकास केन्द्र खुमलटार ललितपुर प्रमुख डाक्टर हरिबहादुर केसीज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसैगरी कृषि विकास निर्देशनालय गण्डकी प्रदेश पोखरा प्रमुख विमलराज छेत्रीज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु।